लामा हात समय अनि बामे सार्दै यो संसार देखायौ आमा तिमीले नै। आफ्नो पीडा सबै लुकाई दस धारा दुध चुसाई ममता र न्यानो काखमा हुर्कायो आमा आमा। सेवारो, म तपाईँहरूको प्यारो गायिका आशा लिम्बू। हाम्रो आवाज अनलाइन टिभीलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। Thank you.
तिमी पनि आयो, सोनालिका पनि आएर, हामी सबैजना आएर के अरे सोनालिका आऊ कान्छु, छिटो काठमाडौँ आउनुहोस्, काठमाडौँ आएकै दिन तपाईँले मलाई भेट्नुपर्छ भने। र काठमाडौँमा आउनुभयो, मलाई उहाँले फोन गर्नुभयो। त्यसपछि मैले उहाँलाई भेटेर 2 घन्टा म कराएँ। उहाँले भन्दै हुनुहुन्थ्यो भोलि म भोलि पर्सि नानीलाई झिकाउँछु अनि नानीलाई झिकाएपछि फेरि अब सल्लाह गरौँला भन्नुहुन्थ्यो। मैले भने म चुप लागेँ, किनकि त्यतिखेर मैले उहाँलाई केही भन्नु उचित थिएन। र नानीलाई झिकाउने दिन 2 बजे नानी काठमाडौँबाट नुवाकोट आउँदै थियो। उहाँले मलाई फोन गरेर के भन्नुभयो, आसमाजी म नुवाकोट जाने भएँ, नानीलाई रिसिभ तपाईँले गर्नुपर्छ। म त तयार थिएँ, किनकि म त समाजसेवाको भावले नानीलाई छोरी भनेर स्वीकार्न तयार थिएँ। मैले हुन्छ सर भने र सजिलै नानीलाई रिसिभ गरेँ। कलङ्कीमा गएर नवीन र म ट्याक्सी लिएर गयौँ, हामीले नानीलाई रिसिभ गऱ्यौँ। नानी यति सामान्य लाग्यो, अहिले पनि हेर्नुहोस् यति मजाले बोल्छ, तपाईँहरू कुरा गर्न सक्नुहुन्छ। उसको हात खुट्टाको घाउ त त्यो मलम मसँग आएदेखि नानीले एकचोटि पनि हात मुखमा हालेकी छैन। र मैले नानीलाई रिसिभ गरेँ। त्यसपछि मैले मालिका म्याम अब कहाँ बसौँ, नानीलाई पनि छ हजुरबा पनि छ भन्दा मेरो घरमा आऊ तिमी भन्नुभयो। र म बेलुका ट्याक्सी लिएर उहाँको घरमा गएँ। त्यसपछि राति 7 बजे रेशम दाईले फोन गरेर म नुवाकोटबाट फर्किसकेँ भन्नुभयो, जुन उहाँले महाझुट बोल्नुभयो। 2 बजे गाडी चढेर नुवाकोट गएको मान्छे 7 बजे आइपुग्दैन काठमाडौँ, यो मलाई जहाँसम्म मेरो उसमा भन्नुहुन्छ। तर मैले ठिक छ, त्यसलाई पनि मैले माइनरमा मैले नानी पाइसकेको थिएँ। अनि मालिका म्यामले भोलि बिहान 9 बजे म जडीबुटी हेर्छु, सल्लाह गरौँला, बिपिआई नगइहालौँ भन्ने रेशम बोराको त्यस्तो अभिव्यक्ति थियो। मैले के भने उहाँले भिडियो बनाउनु भयो, मैले उहाँलाई गाली गरेँ जस्तो लाग्यो, तर मैले यथार्थ घटनाक्रम तपाईँहरूलाई सबै बताउँदैछु। उहाँले भिडियो बनाउनु भयो, अरूले देख्दा पनि रेशम बोरा तपाईँ भगवान् जस्तो, भगवानै हो, हामीसम्म नानीलाई ल्याइदिनु भयो। तर यो प्रोसेसमा कतिसम्म कठिनाइहरू आए हिजोका दिनमा भन्ने कुरा। अनि म म्यामका गएर बसेँ। भोलि बिहान 8 बजीसम्म रेशम बोराको फोन आएन। हामी चियर्स हस्पिटलमा म्यामले के भन्नुभयो, नानी हाम्रोमा आइसके, हामी रेशम बोरालाई कुर्दैनौँ, ल हिँड जाउँ भनेर 7 बजे हामी ट्याक्सी लिएर चियर्समा पुग्यौँ। हजुरबुवा यहीँ हुनुहुन्छ, नानी यहीँ छ। र नानीलाई लिएर हामी चियर्स हस्पिटलमा गएर हजुरबुवालाई पुरै त्यहाँको माहौल देखायौँ। चियर्स हस्पिटल नेपालको एक मात्र यस्तो अस्पताल हो जहाँ नानी जस्ता यति जटिल बच्चाहरू, कोही अटिजम भएका, कोही होइन कान नसुन्ने, त्यो बच्चाहरूलाई राख्ने हस्पिटलमा निःशुल्क 6 महिनासम्म नानीलाई राख्ने र लोकल गार्जेनको जिम्मा लगाएर नानीको एजुकेसनल होइन करियरमा उसलाई अगाडि बढाउने हस्पिटल। हामीले ल र म लोकल गार्जेनको साइन गर्ने बेला रेशम बोरा आइपुग्नुभयो र उहाँले म्यामको र मेरो इन्टरभ्यू लिनुभयो, जुन आज बिहान मैले लिङ्क पनि पठाएँ। र हामीले खुलेर भनेका छौँ, नानीले आएको दिनदेखि केही पनि एक्टिभिटी गरेको छैन, उसको आँखा। अनि म हिजो उसलाई मैले रिहाबमा राखेँ, आज बिहान म तिलगङ्गामा गएर 3 घन्टा लाइन बस्थेँ। म आफै तिलगङ्गामा मैले देखाएको हुँ, तर पहिला जुन मैले व्यवहारहरू पाउँथेँ अहिले त के भन्ने भने म रिहाबबाट आएको, मलाई हतार छ, गरिदिनुहोस् न, म आँखा देख्दिनँ भन्यो भने हतार भए इमर्जेन्सीमा जानु पर्थ्यो नि। विष्णु र म नानीलाई लिएर आज बिहानै 7 बजे तिलगङ्गामा गएर लाइन बस्यौँ, आँखा जचायौँ। तर आँखामा डक्टरले के भन्नुभयो भने म्याम नानीको अपरेसन सम्भव छ, यो कर्नियल ट्रान्सप्लान्ट, उसको आँखाको नानीमा कुरो परेको छ होइन, नानीको अपरेसन सम्भव छ, तर त्यो अपरेसन भएपछि उसको दृष्टि त पूर्ण रूपमा आउँदै आउँदैन। त्यो अपरेसन भएपछि पनि उसले भएको भन्दा केही सहज उसलाई हुनसक्छ कि भन्ने आश पनि 2% मात्र छ अरे क्या। फेरि त्यो 2%मा तपाईँ अपरेसन गर्नुहुन्छ कि गर्नुहुन्न भन्दा मैले माधव सरलाई नानी यो गर्नु हुँदैन, मैले के भने यो गर्दैनौँ हामी, त्यो आँखाको दृष्टि नफर्किने अनि त्यो अलिकति दृष्टि आउँछ कि भन्ने होप पनि जम्मा 2% होइन। मैले अपरेसन नगर्ने निर्णयमा आइपुगेका छौँ र नानी भोलि पर्सि हजुरबुवा गाउँ फर्किँदै हुनुहुन्छ र यसपछि नानी रिहाबबाट जब बाहिर निस्कन्छ उसको लोकल गार्जेनको हिसाबले उसलाई पढाउने, उसलाई 10 कक्षासम्मको जिम्मा लिने, उसको अपाङ्गता परिचय पत्र बनाउने, जुन मैले कथामा म सधैँ कल्पना गरेर एउटा नानीको कल्पनामा कथा लेख्थेँ, मलाई यति फिलिङ्स आयो, उसले मलाई गालामा माया गर भन्दा मैले माया गर्नु उसलाई आज 3 दिनमा सिकाएँ, बल्ल उसले जान्यो। किस गर भन्दा मुख आ गरेर गालामा यस्तो गर्थ्यो कि, तर मलाई त्यो थुक घिन लागेन, मैले त्यसमा एकदम प्रेम भेटेँ। र सोनालिका मेरो छोरी नै हो, म उसलाई 10 कक्षासम्मको सबै जिम्मा लिन्छु, पढाउँछु। ऊ देख्ने मैले त भनेको थिएँ पत्रकारले यदि उसको आँखाको समस्या हिजो बेलुकासम्म मलाई।
बोराले के भन्नुभयो, त्यो ठुलो बुवा जो उहाँ गाउँको हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ मैले अलिकति झपारे नै, उहाँले मलाई आएदेखि हजुरबुवालाई पनि 12 पटक फोन गर्ने। अनि हिजो बेलुका पनि मलाई पत्रकारले के भन्नुभयो, आसमाजी तपाईँले अनुदानको 1 रुपियाँ पनि चाहिँदैन भन्नुभयो, तर भोलि नानीको आँखा बन्ने हो भने अपरेसन खर्च कसले बेहोर्छ भन्नुभयो। मैले भने सर हामीले इन्टरभ्यूमा बोलिसकेका छौँ, त्यो भिडियो तपाईँ पक्कै सार्वजनिक गर्नुहोस्, नानीको उपचार पनि निःशुल्क हुन्छ, तिलगङ्गामै पनि उपचार निःशुल्क हुन्छ, त्यो प्रावधान मलाई थाहा छ भनेर भनेपछि त्यो सबै कुराहरू कन्भिन्स भएको छ। यो नानीलाई कुनै पनि हालतमा भोलि मलाई अप्ठ्यारो पऱ्यो भने तपाईँहरू पनि साथ दिनुहोस्, यसलाई हामी गाउँ फर्किन नदिउँ। सोनालिका मेरो छोरी हो, मैले सिकाइसकेँ र ऊ हजुरबा चाहिँ पर्थेरीबाट जानुहुन्छ र दिदी र मेरो यही सिमिल्यारिटी छ सायद, यही नै हो नानीको बारेमा। र अरू नाम I love you, फेरि पनि thank you sir ma'am. म यति खुसी छु हजुरसँग मेरो बोल्ने शब्द छैन। सानैदेखि ठुलो मान्छेलाई साथी बनाउने मेरो प्रवृत्ति, म मेसेन्जरमा च्याट गर्छु पनि ठुलै मान्छेसँग गर्छु, सेयर गर्छु पनि ठुलै मान्छेसँग गर्छु, घरमा गएर गफ गर्छु पनि ठुलै मान्छेसँग गर्छु। सधैँ हजुरहरूले छोरी मान्नुहुन्छ भन्ने मैले फिल गरेको छु। आज लक्ष्मी उप्रेती दिदी जसले मलाई पहिलोचोटि जलेश्वरी दिदीसम्म पुर्याउनु भयो, उहाँ हुनुहुन्न मसँग, मैले उहाँलाई धेरै मिस गरेको छु। जलेश्वरी म्याम जो मलाई आमा जस्तै लाग्छ, माया गर्नुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। हस्, अब हामी एउटा ग्रुप फोटो खिचौँ न सबैजना यता आएर।